सरकारले जारी गरेको नीति तथा कार्यक्रमबाट हामी निर्माण व्यवसायीहरूले पनि अहिले धेरै उत्साहित पनि भएका छौँ र केही निराशा पनि छ। उत्साहित कुन मामला हो भने सरकारले फसेको सबै आयोजनाहरूलाई सम्पन्न गर्ने र राष्ट्रिय गौरवको आयोजनाहरूलाई अरू योजना काटेर पनि सम्पन्न गर्ने जुन नीति ल्याएछ त्यो सराहनीय हो। र अलिकता हामी हतोत्साहित किन छौँ भने विगत 15देखि 20 दिनदेखि निर्माण व्यवसायीहरूलाई जुन धरपकड भइरहेको छ राज्यबाट, होला निर्माण व्यवसायीहरूले गलत गर्नेलाई कारवाही हुनैपर्छ, गलत गर्नेलाई राज्य पक्षले बचाउनु हुँदैन भन्ने मेरो मान्यता हो। तर त्यसमा गल्ती कसरी भयो, गलत गर्ने तत्त्व कुन कुन छ, व्यवसायी मात्र हो कि संस्थागत रूपमा त्यहाँ गल्ती भएछ, अनि व्यवसायीलाई मात्र कारवाही गर्ने अनि त्यो सम्बन्धित कर्मचारीहरूलाई बचाउने भन्ने जस्तो लागिरहेको छ मलाई। र हजुरको यो नीति तथा कार्यक्रममा मेरो विचारमा नेपाल सरकारको तर्फबाट एउटा कुरा के छुटेछ भने जस्तो व्यवसायीहरूले काम गर्दाखेरि पाउने मूल्यवृद्धि सरकारले कडाभन्दा कडा कानुन लाउनुपर्छ। देशको विकासका लागि हामीले कडा कानुनको आवश्यकता छ, तर त्यो कानुन यस्तो हुनुपर्छ जसले गर्दा तपाईँको व्यवसायीहरूलाई पनि कुनै मार्का नपरोस्। अब हजुरको कानुन सरकारले बनाउने तर व्यवसायी मारेर कानुन त्यो सफल हुँदैन। नेपाल सरकारले खास गरेर हजुरको त्यो हाम्रो एउटा प्राइस इन्डेक्स हुन्छ, हामीले ठेक्का सम्झौता गर्दाखेरि हाम्रो मूल्य वृद्धि भन्ने हुन्छ, मूल्य वृद्धिलाई प्रमाणित गर्ने प्राइस इन्डेक्स हुन्छ जो नेपाल सरकारले प्रत्येक महिना नेपाल राष्ट्र बैङ्कको मार्फत जारी गर्छ। तर विगत 3 महिनादेखि समयमा र बजारको अनुगमन नगरिकन नेपाल राष्ट्र बैङ्कले समयमा जारी गर्न सकेको छैन। त्यसको कारण के होला, यसको पनि सुधार हुनुपर्छ। अब हजुरको कानुन बनाउने तर आफ्नो तर्फबाट हाम्रो नेपाल सरकारको तर्फबाट जारी हुनुपर्ने पाउनुपर्ने सुविधा व्यवसायीले पाएन भने पक्कै त्यो व्यवसाय सफल हुँदैन। व्यवसाय सफल भएन भने सरकार पनि सफल हुँदैन जस्तो लाग्छ मलाई।